नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। निर्वाचनको तयारी गर्नु भनेर सरकारले निर्वाचन आयोगलाई भनिसकेपछि पनि निर्वाचनको न तिथि तोकियो न मिति तोकियो। तिथि मिति नतोकिएपछि निर्वाचन आयोगले कुन तहको र कुन चरणको अनि कुन निर्वाचनको तयारी गर्ने, कुन मितिको लागि तयारी गर्ने, यो एउटा असमञ्जस्यमा निर्वाचन आयोग परेको छ। निर्वाचन आयोगले त्यसैले निर्वाचनको ठोस तयारी गर्न सकेको छैन र सरकार चाहिँ सत्ता घटकसँग र विपक्षीसँग छलफल गर्दाखेरि निर्वाचनको तयारी गरिरहेका छौँ भनिरहेको छ अनि मधेसी मोर्चासँग छलफल गर्दाखेरि चाहिँ निर्वाचनको मिति तोकिएको छैन, आत्तिनु पर्दैन भनेर ढाडस दिइरहेको छ। सरकार यहाँनिर दुई खालको कुरा बताइरहेको छ, अर्थात् प्रधानमन्त्री निर्वाचन हुन्छ भनिरहेका छन्, तर निर्वाचन कुन चरणमा कुन मितिमा गर्ने भन्ने कुरा चाहिँ ठोस रूपमा भनिरहेका छैनन्। निर्वाचनको बारेमा प्रधानमन्त्रीको अलमल देखेर विपक्षी दल नेकपा एमाले त आरोपमाथि आरोप लगाइ नै रहेको छ। अब सरकारमै रहेको नेपाली कङ्ग्रेसले पनि शङ्का गर्न थालेको छ, कतै प्रधानमन्त्री कुनै दबाव या कुनै डरको कारणले चुनावको मिति घोषणा नगरिरहेका त होइनन्, उनले अब शङ्का व्यक्त गर्न थालेका छन्। अन्यथा निर्वाचनको लागि अघि बढ्छु भनेर पनि प्रधानमन्त्री किन अघि बढिरहेका छैनन्, नेपाली कङ्ग्रेस शङ्का व्यक्त गर्न थालिरहेको छ। अर्का थरी मानिसहरू चाहिँ नेपाली कङ्ग्रेसमाथि पनि शङ्का व्यक्त गरिरहेका छन्, काङ्ग्रेसले कतै दोहोरो भूमिका त खेलिरहेको छैन भनेर, अर्थात् हरेकले हरेकलाई शङ्का गरिरहेको आजको अवस्था रहेको छ। यस्तोमा कसले सत्य बोलेको हो र कसले कता जान खोजेको हो भन्ने कुराको बारेमा भेउ पाउनको लागि निकै कठिन हुन सक्दछ। तर प्रधानमन्त्री र सिङ्गो मन्त्री परिषद चाहिँ संविधानको कार्यान्वयन र निर्वाचन महत्त्वपूर्ण कुरा हो, त्यसमा हामी अडिग छौँ भनेर बताइ नै रहेका छन्। तैपनि प्रधानमन्त्रीमाथि अब शङ्का गर्ने, सरकारमाथि शङ्का गर्नेहरूको सङ्ख्या बिस्तारै बढ्दै गइरहेको छ। यो के कारणले बढिरहेको छ त? के वास्तवमै प्रधानमन्त्री चुनाव चाहिरहेका छैनन्, उनी टार्न खोजिरहेका छन् या यसबाट पर हट्न खोजिरहेका छन् वा यसमा उनले अर्को फरक ढङ्गको रणनीति अख्तियार गरिरहेका छन्? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ प्रधानमन्त्रीले चुनाव आलटाल गर्न खोजेको भनेर नेपाली कङ्ग्रेसका पहिलेका महामन्त्री, अहिलेका केन्द्रीय सदस्य प्रकाशमान सिंहले शङ्का व्यक्त गरेका छन् र उनले कडै आरोप लगाएका छन् प्रधानमन्त्रीलाई। सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दछौँ।
बहानामा फेरि चाहिँ स्थानीय तहको निर्वाचन गराउने नाममा यो चाहिँ निर्वाचनै नगराउनेतिर चाहिँ यो सरकार गइरहेको त होइन भन्ने चाहिँ शङ्का धेरैमा चाहिँ भइरहेको छ। तीन तहको जुन निर्वाचन गर्नु छ त्यो निर्वाचन हामी चाहिँ गरेरै चाहिँ हामी चाहिँ छोड्नु चाहिँ पर्छ। मैले भन्नु खोजेको के त भन्दाखेरि अहिले पनि कुरा चलिरहेको छ। यो चाहिँ भनौँ न अब चाहिँ 2074 माघ 7 गतेभित्रमा तीन तहको निर्वाचन, यो सङ्घीय प्रदेशको र स्थानीय तीन तहको निर्वाचन हामी चाहिँ गर्नु चाहिन्छ। र अहिले चाहिँ क्याबिनेटबाट फेरि चाहिँ यो स्थानीय निकायको पुनर्संरचना आयोगले दिएको जुन रिपोर्ट छ प्रतिवेदन, त्यो प्रतिवेदनमा चाहिँ अझ त्यसमा चाहिँ रिभ्यू गर्नुको लागि क्याबिनेट कमिटी चाहिँ गठन भएको छ 3 सदस्य।
यसरी प्रधानमन्त्रीमाथि अब शङ्का व्यक्त गर्ने क्रम बढ्न थालेको छ।
प्रधानमन्त्री किन चुनावको मिति घोषणा गरिरहेका छैनन् भन्ने कुरा अब अनुत्तरित बनिरहेको छ। यो प्रश्नको उत्तर चाहिएको छ, उत्तर मिलिरहेको छैन। प्रधानमन्त्रीले सत्ता साझेदार राजनीतिक दलहरूसँग छलफल गर्दाखेरि अब मिति घोषणा गरिन्छ, यसको लागि विलम्ब गरिने छैन भनेर भनेका थिए। सँगै उनले जेठमा निर्वाचन हुन सकेन भनेदेखि अप्ठ्यारो पर्न सक्छ, त्यसैले स्थानीय तहको निर्वाचन जेठमा गरिन्छ भनेर बताएका पनि थिए। र स्थानीय तहको निर्वाचन गराएपछि सरकार परिवर्तन गर्ने कुरा नेपाली कङ्ग्रेससँग यो सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले सहमति पनि गरेको थियो। त्यसअनुसार भन्ने हो भनेदेखि 9 महिनामा सरकार परिवर्तन हुनेछ र त्यसपछि अर्को व्यक्ति सरकारको नेतृत्व गर्न पुग्नेछन्। त्यो व्यक्ति शेरबहादुर देउवा या सम्भवतः अरू कोही व्यक्ति पनि हुन सक्नेछन्। तर सरकार 9 महिनापछि बदलिनेछ र बदल्नको लागि स्थानीय तहको निर्वाचन हुनुपर्नेछ। निर्वाचन भएन भनेदेखि चाहिँ सरकार बदलन्छ कि बदल्दैन? प्रधानमन्त्रीकै एउटा रोचक भनाइ थियो, म पहिला जस्तो हतारिएर सरकार छाड्नेवाला छैन भनेर। यो अभिव्यक्तिले सम्भवतः नेपाली कङ्ग्रेस पनि त्रसित र केही ढङ्गबाट भयभीत र उसमा अलिकति आशंका पनि पलाएको हुन सक्छ। तर यदि स्थानीय तहको निर्वाचन भएन भनेदेखि सरकार परिवर्तनको कुरा गर्ने नैतिकता नेपाली कङ्ग्रेसमा रहन्छ कि रहँदैन, यो प्रश्न पनि रहि नै रहेको छ। त्यसैले सरकारको आयु लम्ब्याउनको लागि प्रधानमन्त्री कतै चुनाव छल्न खोजिरहेका छैनन् भन्ने शङ्का कङ्ग्रेसका केही नेताहरू व्यक्त गर्न थालेका छन्। यो शङ्कालाई केही विश्लेषकहरूले बल पुर्याइदिएका छन्। प्रधानमन्त्री किन निर्वाचनको मिति घोषणा गरिरहेका छैनन् भनेर उनीहरू अब प्रश्नमाथि प्रश्न गरिरहेका छन् र निर्वाचनको लागि यदि छिट्टै मिति घोषणा गरिएन भनेदेखि सरकार परिवर्तन हुन सक्छ भन्ने उनीहरू आकलन गर्न थालेका छन्।
अब यस्तो हो, माओवादीले चाहिँ अब सरकारको नेतृत्व आफ्नै नेतृत्वमा चुनाव गर्नको लागि अग्रसर भएन भने सरकार परिवर्तन हुन्छ, सरकारको नेतृत्व परिवर्तन हुन्छ, कोलिसनहरू नयाँ ढङ्गले बन्न सक्छ। त्यसतर्फ चाहिँ के छ भन्दाखेरि केही कदमहरू चाहिँ उठिसकेका छन्। त्यसकारणले प्रधानमन्त्रीको लागि पनि एउटा बाध्यात्मक चाहिँ कदम के हुन्छ भने आफ्नै नेतृत्वमा स्थानीय निर्वाचन गराएर गुम्दै गएको आफ्नो पार्टीको स्वार्थ, होइन, ध्वस्त भएको सङ्गठन केही चाहिँ रिमेकिङ गर्न सकिन्छ कि होइन, रिइनर्जाइज गर्न सकिन्छ कि भन्ने स्वार्थ त हुन्छ नि, होइन। अब यसै पनि केही राम्रै काम पनि अहिलेको यो कार्यकालमा प्रधानमन्त्रीबाट भएको छ। त अहिले जब आफू प्रधानमन्त्री भएर निर्वाचनमा जान सक्ने आँट अगर प्रधानमन्त्रीमा छैन भने भोलिको दिनमा यो एलायन्स ब्रेक भएर नयाँ एलायन्स चाहिँ बन्यो भने त यो पार्टी त चाहिँ लगेर आर्यघाटमा लगेर जान्छ, समाप्तै जस्तो हुन्छ। त्यसकारण मेरो विचारमा माओवादी केन्द्रलाई पनि रियलाइजेसन के छ भने अब एकातिर चाहिँ अलिकति जस लिएर चाहिँ चुनावमा जाउँ भन्ने होला, संविधान संशोधन गर्ने, बिजुलीको चाहिँ व्यवस्था मैले गरेँ भन्ने, होइन, यस्ता छन् नि कैयन पोजिटिभ कुराहरू छन् नि। अहिले यो सरकारको इन्फ्रास्ट्रक्चरमा ह्युज लगानी भएको छ, लोड सेडिङ करिब करिब अन्त गरेको छ, यो त धेरै ठुलो गेन छ नि। यो सबै गेन र संविधान संशोधन गरेर मधेसी मोर्चालाई पनि र अरू सानातिना दलहरूलाई पनि लिएर चुनावमा जाने चाहिँ अब आशय, होइन, त्यो ढङ्गको एउटा रणनीतिक चाल चाहिँ प्रधानमन्त्रीको हुनसक्छ होला। तर त्यो पुरा नहुँदाखेरि पनि संविधान संशोधन नभए पनि चुनाव चाहिँ रोक्न अब मिल्दैन उहाँलाई। यो कुरो मलाई लाग्छ आज भोलि 2-4 दिनमा उहाँलाई रियलाइज हुन्छ, रियलाइज भएको पनि होला, होइन। तर के छ भन्दाखेरि चाहिँ अब क्रस रोडमा हुनुहुन्छ उहाँ, चुनावमा झ्याप्पै जाउँ, त्यो चुनाव चाहिँ राजा ज्ञानेन्द्रले गरेको जस्तो हुन्थ्यो कि भन्ने पनि उहाँ अब त्रास देखिन्छ। त्यस्तो चुनाव हो त यो, त्यति पनि नबुझ्ने चाहिँ कसरी चाहिँ प्रधानमन्त्री हुनुहुन्छ होला। मधेसवादी केही पार्टीहरूले चुनावलाई चाहिँ बहिष्कार गर्न सक्छन् संविधान संशोधन नभइकन जाँदा, तर मधेसवादीहरूले पनि शक्ति आफ्नो आर्जन गर्ने, शक्ति देखाउने, स्टेटसँग बार्गेनिङ गर्ने पोइन्ट भनेको त निर्वाचनबाट आएको शक्तिले नै हो। अहिले त कमजोर मधेसवादी मोर्चासँग चाहिँ राज्यले डिल गरिरहेको छ, माओवादीले। तर भोलि साँच्चै नै चुनावमा त्यही 2 नम्बर प्रदेशमा उनीहरूको शक्ति उनीहरूले आर्जन गरेर आयो भने त अझ बार्गेनिङ क्यापेसिटी बढ्छ नि।
त्यस कारणले मलाई के लागिरहेछ भनेर भन्दाखेरि चाहिँ मधेसवादीको लागि पनि चुनाव अनिवार्य छ र सबैभन्दा अनिवार्य आज चुनाव कसैलाई छ भने त्यो मधेसवादीलाई छ। किनभने उनीहरूको गुमेको शक्ति साख फेरि पुनर्स्थापित हुनेवाला छ स्थानीय निर्वाचनबाट। त्यस कारणले उनीहरूले पनि चुनाव माग्नुपर्ने हो। संविधान संशोधन उनीहरूको यो राजनीतिक एजेन्डा संसदमा प्रवेश गरिसक्यो, यसलाई उनीहरूले र या अरू मूलधारका पार्टीहरूले रोक्न पनि सक्दैनन्। यो चिज पनि यसै गरी अगाडि बढिरहन्छ। तर स्थानीय निर्वाचन चाहिँ सबैभन्दा जरुरत आज 2 नम्बर प्रदेशको मधेसवादीहरूलाई या थारूहरूलाई या पहाडका जनजातिहरूलाई स्थानीय निर्वाचन छ। एउटा स्वार्थ हुनसक्छ, एमाले, माओवादी र काङ्ग्रेसको मूलधारको राजनीतिक दलहरूलाई स्थानीय निर्वाचनमा त उनीहरू अहिले म्याक्सिमम् इन्जोय गर्दछन्। त्यो नहुँदाखेरि पनि तीन पार्टीको एउटा सङ्गठन म देख्छु होइन सबै देशभरि, त्यहाँ उनीहरूको कार्यकर्ताहरूले त सबैभन्दा धेरै चाहिँ के छ भने काम पनि गराएको छन्, निजी फाइदा पनि लिएको छन्। त्यस कारणले मलाई के लागिरहेछ भन्दाखेरि चाहिँ यी जुन साना दलहरू छन् यिनीहरूले भोलि आफ्नो दिनमा खास गरी मधेसवादीहरूलाई, म तपाईँको यो टेलिभिजन मार्फत पनि मलाई के लाग्छ भन्दाखेरि उनीहरूले के बुझ्नुपर्छ भने स्थानीय निर्वाचन भनेको मधेसवादीहरूको सङ्गठनको मूल आधार हो। आज माओवादी पार्टी जस्तो बन्न सकिरहेको छैन भने त्यसको कारण पनि स्थानीय निर्वाचन नभएको कारणले हो। आज एमाले या कङ्ग्रेस यति सशक्त पार्टी छन् भने त्यसको पछाडिको कारण पनि स्थानीय निर्वाचनमा हरेक वार्डमा सङ्गठन विस्तार हुन्छ। उनीहरूको नाममा एक्सपोज भएर टेबल कुर्सीमा बसेर टिक लाउने, भोट हाल्ने मान्छेहरू जम्मा हुन्छन् होइन। त्यसै कारणले मधेसवादी भयो या माओवादी भयो, यिनीहरूलाई सबैभन्दा धेरै जरुरत चाहिँ स्थानीय निर्वाचनको छ। बरु मलाई के लाग्छ भने स्वार्थमा एक नम्बर स्वार्थ स्थानीय निर्वाचन नगराउने माओवादीको हुनसक्छ, दोस्रोमा काङ्ग्रेसको हुनसक्ला, तेस्रोमा चाहिँ अब एमालेको हुनसक्ला। तर मधेसवादी र चाहिँ माओवादीको लागि मेरो विचारमा है, अब जसरी चाहिँ म देख्दैछु, माओवादीले बेलैमा स्थानीय निर्वाचन गराएको भए आज यसको यो हैसियत हुँदैन थियो। यो जुन लार्जेस्ट पार्टी भयो त्यो चाहिँ भनौँ न संविधान सभा एकपछि यो हालतमा पुग्नुको पछाडि स्थानीय निर्वाचन नभएकै कारणले हो। उसको चाहिँ गाउँ गाउँमा सङ्गठन बनेन, कार्यकर्ता बनेनन् र त्यो कार्यकर्ताको प्रशिक्षण पनि त्यो ढङ्गले भएन, डेमोक्रेटिक ढङ्गले। त्यस कारणले मलाई लाग्छ स्थानीय निर्वाचन अब कसरी रोकेर रोक्नेवाला छैन।
चुनाव भन्दा भन्दै अब सरकार परिवर्तनका कुराहरू बिस्तारै घुमाउरो पाराबाट चल्न थालेको छ र यो सरकार मिलिजुली सरकारमा परिणत हुनुपर्छ भन्ने कुराहरू पनि आउन थालेको छ। यदि मिलिजुली सरकार गठन गरियो भनेदेखि यसले तिनै तहको निर्वाचन गर्न सजिलो हुन्छ र त्यसले सहज वातावरण बनाउन सक्छ भन्ने राजनीतिक विश्लेषकहरूको भनाइ आउन थालेको छ। उसै पनि रेकर्ड नै छ चुनावभन्दा अगाडि मिलिजुली सरकार गठन गरेको। हरेक विपक्षमा रहेका राजनीतिक दलले सरकारलाई अविश्वास गर्ने र चुनावको परिणाम आइसकेपछि त्यसलाई नस्वीकार्ने या शङ्का व्यक्त गर्ने नेपालको एउटा विशिष्ट खालको परिचय नै बनेको छ। यस कारणले सरकारमा नै बसेर निर्वाचन गराउन चाहने हरेक राजनीतिक दलहरूको चाहना छ र त्यो अहिले पनि हुन सक्दछ। त्यसैले अहिले चुनावको बारेमा यति धेरै गलफत्ती भएकै कारणले कतै मिलिजुली सरकार नै यो समयले माग गरेको त होइन, अब यसरी शङ्का पनि व्यक्त गर्न थालिएको छ। यदि त्यसो हो भनेदेखि विलम्ब के का लागि, विलम्ब किन गर्ने, यो प्रश्न पनि उब्जिएको छ र यसको निकासको लागि ढोका कसले खोल्ने, अग्रसरता कसले लिने, स्वयं प्रधानमन्त्रीले वा सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेस र त्यसका सभापति शेरबहादुर देउवाले, यो प्रश्न पनि उब्जिएको छ। र यसको लागि किन प्रस्तावहरू अघि आइरहेका छैनन् त, अर्थात् बाटो फुकाउने दिशातर्फ दलहरू किन अघि बढिरहेका छैनन्, वा हालै मात्र नेपाली कङ्ग्रेसका सभापतिले तिनै तहको निर्वाचन म गराउँछु भनेको अभिव्यक्तिलाई नै विविध ढङ्गबाट व्याख्या विश्लेषण गरेर यसलाई नै निकासको लागि चाल्न खोजिएको कदम हो भनेर मान्ने, यी केही प्रश्नहरू छन्। यो प्रश्नको बारेमा थप विवेचना हामी एकछिनपछि गर्नेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ।
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ चुनावको बारेमा किन यति धेरै सकस भइरहेको छ भनेर। प्रधानमन्त्री पटक पटक बैठक गर्ने र निर्वाचन गर्नुपर्छ, संविधान कार्यान्वयन हुनैपर्छ भनेर भन्ने, तर निर्वाचनको मिति चाहिँ नतोक्ने। स्वयं निर्वाचन आयोग पनि अब एक खालको अप्ठ्यारोमा परिसकेको छ। ऊ निर्वाचन एकै चरणमा गर्न सकिँदैन भनिरहेको छ। निर्वाचन एक चरणमा गर्न सकिन्न भनेदेखि जेठमा, कार्तिकमा र मङ्सिरमा गरेर यसरी तीन तहको निर्वाचन गर्न सकिन्छ भनेर उसले अनौपचारिक तवरबाट आफ्ना केही भनाइहरू पनि राखिरहेको छ। पक्कै पनि यसले सरकारलाई र राजनीतिक दलहरूलाई सघाउ पुर्याउनेछ, तर यसपछि पनि न सरकार अघि बढेको छ न राजनीतिक दलहरूले अग्रसरता लिएका छन्। सबै भाषणमै सीमित रहेका छन्, सबै भाषणमै व्यस्त रहेका छन्। भाषणमै व्यस्त रहेकै बेलामा कतिपय राजनीतिक दलहरू चाहिँ चुनावको लागि दबाब दिने भनेर चुनाव केन्द्रित कार्यक्रम गर्न थालेका छन्, जसमा एमाले र कङ्ग्रेस अब अग्रपन्थीमा आइपुगेका छन्। संसदमै बहस हुँदा चाहिँ कतिपय सांसदहरूले चुनावको मिति घोषणा गर, किन मिति घोषणा नगरेको भनेर दबावमूलक ढङ्गबाट आफ्नो आवाज बुलन्द गरेका छन्।
जस्तो निर्वाचन सम्बन्धी सबै विधेयक करिब करिब पास भइसकेको छ। जस्तो उसलाई चाहिनु पर्ने के थियो भने मतदाता नामावली, त्यसपछि चाहिने गएर तपाईँको निर्वाचन आयोग काम कर्तव्य अधिकार, अनि त्यसपछि तपाईँको चाहिने गएर निर्वाचन कसुर, अनि त्यसपछि चाहिने गएर स्थानीय निकाय, यो चारवटा चाहिने गएर अनिवार्य थियो। किनभने के को निर्वाचन तपाईँ गराउनुहुन्छ यसका स्थानीय निकाय चाहियो। अनि त्यसपछि मतदाता नामावलीको चाहिँ क्लियर भिजन भएको चाहिँ एउटा ऐन हुनु पर्यो। सबै चाहिँ गरेर के थियो भने हाम्रो संविधानमा मत के अरे यो निर्वाचनको मिति कसले तोक्ने भन्ने सम्बन्धमा संविधानमा पनि छैन, कहीँ पनि थिएन। उल्लेख गर्नुपर्ने थियो। त्यसले निर्वाचन आयोगको काम कर्तव्य अधिकारमा हामीले मिति कसले तोक्ने भनेर तय गरिदियौँ। त्यसले गर्दाखेरि अहिले निर्वाचन गर्नका लागि जति पनि चाहिँ ऐन कानुन आउनुपर्ने हो त्यो चाहिँ आइसकेको छ।
यो खास गरी थ्रेसहोल्डका विषयमा दलहरूका बिचमा अलिकति विवाद रहेको, राजनीतिक दल सम्बन्धी विधेयकमा त्यो कुरा उल्लेख भएको, त्यसमाथिको छलफल अहिले कहाँ पुगिरहेछ दाइ?
होइन राजनीतिक दल सम्बन्धी विधेयकमा थ्रेसहोल्ड भन्ने चाहिँ कुराहरू चाहिँ आएका छन् संशोधनबाट। अब त्यसलाई चाहिँ गरेर तपाईँको हामीले के छ भने करिब करिब त्यसलाई पनि हामीले सिध्याइसकेका छौँ, टुङ्ग्याएको चाहिने छैनौँ।
हजुर।
तर चाहिने गएर त्यो राजनीतिक दल सम्बन्धी विधेयक पनि करिब करिब दफावार छलफल तपाईँको जाने गएर संशोधनकर्तासँग पनि हामीले गरिसकेका छौँ। समितिमा पनि दफावार छलफल हामीले सकिसकेका छ। सिर्फ तपाईँको कहाँनिर अड्केको छ भने यो स्टेटले चाहिने गएर तपाईँको फन्डिङ गर्ने कि नगर्ने भन्ने ठाउँ पनि एउटा अड्केको छ। अर्को तपाईँको चाहिने गएर यो उसको थ्रेसहोल्डको बारे कुरा पनि छ, तर त्यो पनि हामीले सामान्य रूपमा छलफल गरिसकेका छौँ। अब त्यसलाई चाहिँ अलिक टुङ्गो मात्रै पुर्याउनु बाँकी छ।
चुनावको मिति घोषणा गर्ने कुरा जसरी सांसदहरूले भनेका छन् त्यसभन्दा पहिले नै राजनीतिक दलहरूले भनेका थिए र प्रधानमन्त्रीले त मिति नै तोकेर मिति घोषणा गर्छु भनेका थिए। प्रधानमन्त्री, उनका राजनीतिक सल्लाहकार, उनी निकट भएका नेताहरूले पटक पटक अब मिति घोषणा गरिन्छ भनेर भनेका थिए। तर त्यो समय घर्किन लागेको छ, समय बित्न लागेको छ, थोरै समय छ तैपनि मिति घोषणा भएको छैन। न संविधानको संशोधन भएको छ, न चुनावको मिति घोषणा गरिएको छ, न चुनावको माहौल बनेको छ। आखिर सरकार के गर्दैछ? यो प्रश्नहरू यस कारणले सरकारतर्फ केन्द्रित भएको। उसै पनि चुनाव गर्नको लागि भनेर गठन भएको सरकारले यदि चुनाव गर्न सक्दैन भनेदेखि सरकारको औचित्य के? प्रश्नहरू यसरी दलहरूले पटक पटक उब्जाएका छन्। माधव नेपालले उब्जाए, केपी ओलीले उब्जाए, कङ्ग्रेसले पनि शङ्का व्यक्त गर्न थाल्यो। अब सरकारले मिति घोषणा गर्नुको विकल्प रहेको छैन, त्यसको लागि उसले कदम अगाडि बढाउनु पर्नेछ, दलहरूसँग छलफल गरेर। तर त्यसको लागि उसले मधेसी मोर्चालाई साथमा लिनुपर्नेछ। त्यो साथ चाहिँ उसले कसरी लिन्छ? जब उसले विश्वासमा लिन सकेको छैन भनेदेखि मिति घोषणा गरेर मात्रै के हुन्छ? यी केही जेलिएका प्रश्नहरू छन्। त्यसैले मोर्चा भनिरहेको छ, यदि संविधानको संशोधन हुँदैन भनेदेखि हामी चुनाव मान्दैनौँ भनेर।
यो जुन स्थानीय संरचना, स्थानीय तहको जुन तह भनेर जुन संरचना ल्याएको छ त्यो चाहिँ अनेक किसिमले चाहिँ विवादमा पर्यो र अहिलेसम्म आएकै छैन। र सरकारमा पनि विभिन्न विचार देखिन्छ। कोही चाहिँ नयाँ तह अनुसार भन्छन्, कहिले कहिले चाहिँ पुरानै जुन तह छ त्यो पनि निर्धारण भएको छैन। र कुन उसमा जाने हो, कति सङ्ख्या हुने हो, के हुने हो, यो नै अहिले निश्चित भएको छैन। यस्तो अवस्थामा चाहिँ एउटा जनतालाई उल्झाउनको लागि, आपसमा एक त लडाउनको लागि यो स्थानीय तहको जुन पुनर्संरचना ल्याएको छ त्यो चाहिँ दोषरहित छैन, एक किसिमको मिलेकै छैन, न प्राविधिक रूपमा मिलेको छ, न जनसङ्ख्याको रूपमा मिलेको छ, न अधिकार क्षेत्रको रूपमा मिलेको छ र बजेट त सोझै प्रभावित हुने हो। त्यसैले हामी चाहिँ यो सबमा करेक्सन हुनुपर्छ र संविधानमा संशोधन हुनुपर्छ। त्यसपछि हामी चाहिँ चुनावमा जाउँ। हामी पनि चुनावको हामी विरोधमा होइन। जबकि जनसङ्ख्याको आधार मा लिने हो भने 52% को लगभग वर्तमान जनसङ्ख्या 51% भन्दा बढी छ, त्यसैले 52% भने त त्यो हिसाबले चाहिँ त्यो प्रतिनिधित्व त्यहाँ देखिएन, रिप्रेजेन्टेसन देखिएन। त्यसै कारण त्यो र यो कुरा हेर्दाखेरि किनकि प्रत्येक जिल्लालाई एक सिट, 75, 165मा 175 गयो, बाँकी 90मा चाहिँ आधी आधी गर्ने, आधी गर्दाखेरि 45 45 सिट पर्यो। त मधेसको हिस्सामा 45 र 20 जिल्ला मधेसलाई लिने हो भने 65। त त्यसै कारण त्यो अलि जनसङ्ख्याको आधारमा मिलेको देखिएन। त्यसै कारण चाहिँ प्रतिनिधित्व सम्बन्धी संशोधन भएको छ।
चुनाव गर्नको लागि राजनीतिक वातावरण बनाउने जिम्मेदारी प्रधानमन्त्रीको हो। त्यसपछि सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको, उसले जिम्मेवारी लिनुपर्नेछ, चुनावको माहौल बनाउनु पर्नेछ। माहौल बनाउनको लागि छलफल घनीभूत रूपमा अघि बढाउनु पर्नेछ। एक ठाउँमा बसेर अर्थात् यो चौबाटोमा बसेर कहीँ पनि पुगिन्न, एउटा बाटो लिनुपर्नेछ। अगाडि जानको लागि लक्ष्य प्रष्ट हुनुपर्नेछ र त्यहाँ जानको लागि हामी यो बाटो हिँडेर यहाँ पुग्छौँ भनेर प्रष्टताका साथ नेपाली जनतालाई उनीहरूले बुझाउनु पर्नेछ। त्यसको लागि नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका राजनीतिक दलहरू एक ठाउँमा उभिनु पर्नेछ। यदि उनीहरू उभिन सकेनन् भनेदेखि यस्तै जुहारी लामो समय चल्नेछ, वाद विवाद चलिरहनेछ, एकले अर्कालाई आरोप प्रत्यारोप पनि चलिरहनेछ अनि निष्कर्ष चाहिँ के हुनेछ? संविधान कार्यान्वयनको दिशातर्फ अघि बढ्नुपर्ने बेलामा समय खर्किएर सबै बर्बाद हुनेछ। यो कुरालाई राजनीतिक नेतृत्वले ख्याल गर्नुपर्नेछ। अब समय थोरै रहेको हुनाले उनीहरूको हातमा विकल्प पनि थोरै रहेको छ। यो कम समयको र थोरै विकल्पको अधिकतम उपयोग गर्दै अघि बढ्नु नै बुद्धिमानी हुनेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।